यो चैत वैशाखको जुन गर्मी मौसम छ, यो गर्मी मौसममा वायुमण्डलीय तापक्रम अत्यन्त तातेको कारणले हावाहरूको घनत्व कम हुन्छ र तातो हावा चाहिँ माथि वातावरणको माथिल्लो तहमा पुग्छ, जसको कारणले गर्दाखेरि तिनीहरू एक आपसमा चाहिँ बग्दाखेरि के हुन्छ त भन्दाखेरि बढी गतिमा तिनीहरू बग्छन् र तिनीहरू एक आपसमा ठक्कर खाएर त्यहाँबाट के हुन्छ भने विद्युतीय झट्का, इलेक्ट्रिक स्पार्क, लाइटनिङ प्रड्युस हुन्छ र त्यसबाट के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक सक, विद्युतीय झट्काहरू पृथ्वीसम्म आइपुग्छन्।
सर, चट्याङको कुरा त गर्नुभयो, चट्याङ कुन ठाउँमा पर्छ र कस्तो अवस्थामा पर्छ?
विशेष गरी चट्याङ पर्ने भनेको तपाईँको विद्युतीय सुचालकयुक्त ठाउँहरू, जस्तै हरियो रुखहरू, पानी भएको सतह र फलाम धातु अथवा तामाहरू भएको त्यस्तो ठाउँमा चाहिँ बढी मात्रामा चाहिँ यो चट्याङ परेको चाहिँ हामीले देख्छौँ। त्यसको मुख्य अर्थ के हो भने तिनीहरूमा कन्डक्सन अर्थात् चाहिँ विद्युत सुचालकयुक्त वस्तुहरूमा नै बढी यो चट्याङ परेको चाहिँ हामीले भेट्छौँ।
सर, चट्याङ परेको बेला अर्थिङ गर्ने भनिन्छ, अर्थिङ किन गरिन्छ? के अर्थिङ गर्दाखेरि चट्याङ रोक्न सक्छ?
हामीले अर्थिङ गर्नुको मुख्य कारण भनेको चट्याङबाट मात्रै होइन कि हाम्रो घरमा गरिएको जुन विद्युतीय वायरिङ छ, त्यो वायरिङबाट हुने चुहेको करेन्ट, जसलाई हामीले लिकेज करेन्ट भन्छौँ, त्यो लिकेज करेन्टबाट बच्न समेत हामीले के गरेका हुन्छौँ भने अर्थिङ गरेका हुन्छौँ। अर्थिङ गर्ने अर्थिङ रड हामीसँग रहेको हुन्छ। त्यो अर्थिङ रड तामा र फलामबाट बनिएको अर्थिङ रड हो र त्यो अर्थिङ रडलाई हामीले जमिनसँग लगाएका हुन्छौँ र जमिनमा त्यसको कन्डक्सन वृद्धि गर्नको लागि अथवा बढाउनको लागि हामीले नुन एनएसिएल र चारकोल समेत त्यसमा राखिन्छ, जसको कारणले गर्दाखेरि अर्थिङ सहिलेसँग हुन्छ। जुन थन्डर अथवा चाहिँ हामीले लाइटनिङ भनिरहेको छौँ, त्यसलाई हामीले बचाउनको लागि यो अर्थिङ चाहिँ गरिएको हुन्छ। जुन रुखहरू सुचालकयुक्त छन्, त्यो सुचालकयुक्त भएको ठाउँमा र माथिल्लो तहमा के हुन्छ त भन्दाखेरि लाइटनिङ हुनेको, चट्याङ हुनुको मुख्य कारण के हो भने माथिल्लो भेगमा चाहिँ जुन सुक्खा हावा चाहिँ सुक्खा हुन्छ र ती सुक्खा हावाको गति र तिनीहरूको घनत्व कम भएको कारणले त्यो ठाउँमा चट्याङ हुने सम्भावना बढी हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।